बोलो भक्तवत्सल भगवानको। अब यसरी ती गोपिनीहरूसँग भगवान श्रीहरिले अब रासलीला गर्ने भनेर तयारी हुनुभयो। गोपिनीहरूलाई कतै नभएको अहंकार आयो। भगवान फेरि त्यो अहंकारको नजिकमा कहिल्यै टिक्न सक्नुहुन्न। भगवानले ती गोपिनीहरूलाई छोडेर राधिकालाई साथमा लिएर त्यहाँबाट निक्लिनुभयो, अगाडि बढ्नुभयो। अब गोपिनीहरू भगवानको विरहले युक्त भएर भगवानलाई खोज्दै खोज्दै जान लागे। राधिकालाई साथमा लिएर जानुभयो। अलि पर गएपछि राधालाई झनै ठुलो अभिमान आयो। अब ती राधिकालाई कस्तो अभिमान आएछ भने भगवान त मेरो आधीनमा हुनुहुन्छ, अरू सबै गोपिनीहरूलाई भगवानले भुल्नुभयो तर मलाई भुल्नु हुँदो रहेनछ, अनि न मलाई साथमा लिएर जानुभयो भनेर गोपिनीलाई अहंकार, राधाजीलाई अहंकार आयो। भगवानले अलि पर पुगेर जसरी गोपिनीलाई छोड्नु भएको थियो त्यसै गरी छोड्ने प्रयास गर्नुभयो। राधाजी के भन्नुहुन्छ? अरे कन्हैया, म त थकित भएर गलेँ, लौ न मलाई बोक्नुहोस् भनेर भन्नुहुन्छ। ओहो राधेज्यू, तपाईँ गल्नुभयो, ल ठिकै छ, म तपाईँलाई बोक्छु, ल आउनुहोस् भनेर भगवान बुई थाप्नुभयो बसेर। अनि यसरी भगवान बसिसकेपछि राधाजी पनि भगवानका पिठौमा चढ्न जब ठेक्क पर्नुभयो, भगवानले त्यहीँबाट राधिकालाई छोडेर अन्तर्ध्यान हुनुभयो। भगवान त टाढा जानुभएको छैन, तर ती गोपिनीहरूले देख्ने आँखामा पट्टी लगाइदिनु भयो। भगवान त्यहीँ खेलिरहनु भएको छ, घुमिरहनु भएको छ, तर गोपिनीले भने भगवानलाई देखेनन्। नदेखिसकेपछि बडा विरहले युक्त भए। भगवान यसो गर्दा पो आउनुहुन्छ कि उसो गर्दा पो आउनुहुन्छ कि भनेर गोपिनीहरूले अनेक प्रकारका भगवानलाई प्यारो लाग्ने लीलाहरू, मक्खन चोर लीला गरे। कोही गोपिनी कृष्ण बने, कोही गोपिनी ग्वालबालहरू बने। अनि अग्ला अग्ला सिकामा लगेर मक्खन र मिश्री राखे। अनि त्यो मक्खन मिश्री जसरी भगवानले हन्डीबाट निकालेर खानुहुन्थ्यो त्यस्तो प्रकारको लीलाहरू गर्न थाले। तर पनि भगवान आउनु भएन। अब नआइसकेपछि ती गोपिनीहरू बडा विरहले युक्त भएर, हे कन्हैया, हामीलाई अहिले आएर यसरी दुःख दिनु थियो भने यतिका दिनसम्म हाम्रो रक्षा किन गर्नुभयो भनेर भगवानको पुकारा गर्दै गर्दै 19वटा श्लोकहरूद्वारा गोपिनीले गोपी गीतको आयोजना गरे, भगवानलाई पुकारा गरे। जयति तेदिकं जन्मना व्रज श्रयत इन्दिरा शश्वदत्र हि दयित दृश्यतां तिक्षुतावका त्वयि घृतात्मनां स्तन विचिन्वते। गोपिनीहरूले यसै गरी 19वटा श्लोकहरूद्वारा भगवानलाई पुकारा गर्दै गर्दै, हे श्याम सुन्दर, तपाईँ कहाँ हुनुहुन्छ प्रभु, हामीलाई छिटोभन्दा छिटो आएर दर्शन दिनुहोस् हे प्राणनाथ। यदि हजुरले दर्शन दिनु भएन भने हजुरका यी किङ्करी भक्तानीहरू यिनीहरूले प्राण त्याग गर्नेछन् प्रभु भनेर गोपिनीहरूको बडा ठुलो दुर्दशा भयो। भगवानलाई खोज्दै खोज्दै गए। अलि पर जाँदाखेरि चन्द्रमा उदाएको बेला थियो। अनि चन्द्रमाको कारणले गर्दा त्यो वृक्षका लतापताहरूले छाया दिइरहेका थिए। अब भगवान यहीँ हुनुहुँदो रहेछ भनेर ती गोपिनीहरू वृक्षहरूसँग अङ्कमाल गर्न जान्थे। तर त्यहाँ गएर हेर्दा त त्यो वृक्ष पो रहन्थे, भगवान होइन। हे प्रभु, हे प्राणनाथ, आज हामीलाई छोडेर कहाँ जानुभयो भनेर गोपिनीहरू बेहोल भएर त्यहाँबाट रुँदै रुँदै अगाडि बढे। अलि पर जाँदाखेरि त्यो जङ्गलमा कतै नभएर चराचुरुङ्गीहरू, कोइली मैना, सुगा चरीहरू बडा गुन्जयमान शब्दद्वारा भगवान श्रीहरिको विरहले युक्त भएर तिनीहरू पनि गुन्जयमान शब्दहरू उत्पत्ति गरिरहेका थिए। त्यहाँ गएर सोध्नुहुन्छ, हे कोइली, हे मैना, हे सुगाचरी, यो जुनेली रातमा यो भगवान राधाजीको साथमा तिमीहरूले हाम्रो प्राणनाथ प्रभु परमात्मालाई देख्यौ कि भनेर यस्तै प्रकारले सोध्दै सोध्दै जानुभयो। तिनीहरू पनि बोल्न बन्द गरिदिन्थे। अलि पर जानुहुन्थ्यो। चन्द्रमालाई गएर सोध्नुहुन्छ, हे चन्द्रमा, तिमीहरूले हाम्रो प्राणनाथ प्रभु परमात्मालाई देख्यौ कि भनेर यसरी सोध्नुहुन्थ्यो।
चन्द्रमा पनि बोल्नै बन्द गरिदिनुहुन्थ्यो। यस्तै प्रकारले विरहले युक्त भएर ती गोपिनीहरू जाँदै हुनुहुन्थ्यो। अलि पर गएर यसो हेरेको त राधिकाको चरण देखिएछ। ओहो, त्यो माथि भगवानको श्री चरण कमलहरू खापिएको देखिएछ। पक्कै पनि भगवान यही बाटो जानुभएछ राधाजीलाई साथमा लिएर भनेर त्यो जङ्गलमा राधाको चरण पत्ता लगाउँदै लगाउँदै गए। राधाजी एक्लै विरहले युक्त भएर जङ्गलमा भगवान श्याम सुन्दरको खोजी गर्दै गर्नुभएको, हे श्याम सुन्दर हामीलाई छोडेर कहाँ जानुभयो भनेर यसरी बिन्ती गर्दैछन्। त्यो बेलामा हे राधाज्यू, खोइ त भगवान श्रीकृष्ण भनेर गोपिनीहरू सोध्दछन्। राधाजी भन्नुहुन्छ, हेर गोपिनी, जसरी तिमीहरूलाई छोडेर भगवान मलाई लिएर जानुभयो, आज यसै गरी मलाई पनि प्रभु परमात्माले छोडेर कहाँ जानुभयो गोपिनी, तिमीहरूका साथमा हुनुहुन्न भन्दा हुनुहुन्न। अब त गोपिनीहरूका साथमा पनि हुनुहुन्न, राधिकाको साथमा पनि भगवान हुनुहुन्न। गोपिनीलाई बडो बडो दुर्दशा। अब त्यहाँबाट रुँदै रुँदै आज श्याम सुन्दरको खोजी गर्दै गर्दै जबकि पानी बिनाको माछा जस्तो भएर रुँदै रुँदै ती गोपिनीहरू अगाडि बढे। बोलो भक्तवत्सल भगवानको, गोविन्द भगवानको।
जय हो। आउनु